घुसको पैसाले छोराको बिहे, पत्नीको नाममा सम्पत्ति अनि डलरमा कारोबार। भ्रष्टाचार केवल कागज र फाइलमा मात्रै हुँदैन, बिचौलियाले तिर्दिएको विवाहको भोज र स्रोत नखुलेको विदेशी पैसाले पनि प्रमाणित गर्दो रहेछ। यस्तै भएको छ नागार्जुन नगरपालिकाका पूर्व मेयर मोहनबहादुर बस्नेतको हकमा। बस्नेतको मुद्दामा भेटिएको 27,72,000को भोजको खर्च र शङ्कास्पद अमेरिकी डलरको लेनदेनले स्थानीय सरकारको प्रमुख र जग्गा व्यवसायी बीचको अपवित्र साँठगाँठलाई अख्तियारले उदाङ्गो बनाइदिएको छ। नागार्जुन नगरपालिकाको नेतृत्व सम्हाल्दा पूर्व मेयर मोहन बस्नेतले पदीय मर्यादा विपरीत गैरकानुनी ढङ्गले सम्पत्ति आर्जन गरेको र सो सम्पत्तिलाई विभिन्न माध्यमबाट शुद्धिकरण गरेको अभियोगमा अख्तियारले अनुसन्धान गरेर विशेष अदालतमा मुद्दा दर्ता गर्यो। विशेष अदालतले 2081 असार 6 गते फैसला गर्दा केही क्षेत्रमा सफाई दिँदै बस्नेतलाई सफाई दियो। विशेषको सफाइपछि फैसलामा चित्त नबुझाएको अख्तियारले वैशाख 23 गते सर्वोच्चमा पुनरावेदन गरेको हो। अख्तियारले बस्नेत, उनकी श्रीमती उर्मिला बस्नेत र अन्य बिचौलियाहरू विरुद्ध तीनवटा मुख्य क्षेत्रमा भ्रष्टाचार भएको दावी गर्दै पुनरावेदन गरेको छ। अख्तियारले विशेष अदालतको फैसलालाई तथ्य र कानुनी सिद्धान्तको प्रतिकूल भएको ठहर गरेको हो। मुद्दाको सबैभन्दा रोचक र प्रमाणमुखी पाटो बस्नेतका छोरा अनुज बस्नेतको विवाहसँग जोडिएको छ। विवाहको भोजको बिल 27,72,000 रुपियाँभन्दा बढी थियो, जुन रकम स्वयं मेयरले नभई पद्मा कोलोनीका सञ्चालक राजु प्रसाद कणेलले भुक्तानी गरेको प्रमाण फेला परेको छ। एउटा राष्ट्रसेवक पारिवारिक उत्सवको खर्च व्यापारिक समूहले बेहोर्नु प्रत्यक्ष स्वार्थको द्वन्द्व र भ्रष्टाचार भएको अख्तियारको तर्क छ। साथै बस्नेतको परिवारले खरिद गरेको अमेरिकी डलरको स्रोत समेत नखुलेको अवस्थामा अदालतले त्यसलाई प्रमाणका रूपमा ग्रहण नगर्नु त्रुटिपूर्ण रहेको पुनरावेदनमा उल्लेख छ। यस्तै अख्तियारको अनुसन्धानले बस्नेतले मेयर हुँदा 8,69,87,105 रुपियाँ अवैध रूपमा कमाएको देखाएको छ। यो सम्पत्तिको कुनै वैध स्रोत नभएको र सो रकम उनले श्रीमती उर्मिला बस्नेतको नाममा लुकाएको दावी गरिएको छ। अख्तियारले उर्मिला बस्नेतलाई भ्रष्टाचारको मतियारको रूपमा सजाय हुनुपर्ने माग गरेको छ, जबकि विशेष अदालतले उनलाई सफाइ दिने निर्णय गरेको थियो। अख्तियारको दावी अनुसार मेयर बस्नेतको कार्यकालमा पद्मा कोलोनीका सञ्चालक राजु प्रसाद कणेल र उनका विभिन्न कम्पनीहरूसँग गहिरो व्यावसायिक सेटिङ थियो। कोलोनी निर्माण र अन्य प्रशासनिक प्रक्रियामा सघाउने बदलामा बस्नेतले 9,22,46,032 रुपियाँ घुस लिएको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। सो रकमलाई वैध देखाउन बस्नेतले आफ्नै श्रीमती उर्मिला बस्नेत र अन्य बिचौलियाहरूको प्रयोग गरी विभिन्न स्थानमा घर जग्गा खरिद गरेका थिए। अख्तियारले bank statement, call detail record र प्रतिवादीहरू बीचको आर्थिक लेनदेनका अकाट्य प्रमाणहरूलाई विशेष अदालतले नजरअन्दाज गरेको आरोप लगाएको छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कुनै पनि राष्ट्रसेवकले आफ्नो र परिवारको नाममा रहेको सम्पत्तिको स्रोत आफैले पुष्टि गर्नुपर्छ। तर विशेष अदालतले बस्नेतलाई शङ्काको सुविधा दिएर सफाई दिएकोमा अख्तियारको गम्भीर आपत्ति छ। यो मुद्दाले नेपालमा उच्च पदस्थ कर्मचारी र राजनीतिक नेतृत्वले कसरी व्यापारिक घरानासँग मिलेर नीतिगत भ्रष्टाचार गर्छन् भन्ने एउटा नमुना प्रस्तुत गरेको छ। अब सर्वोच्च अदालतले विशेष अदालतको फैसलालाई उल्ट्याउँछ वा सदर गर्छ, त्यसले नेपालको भ्रष्टाचार विरोधी अभियानमा ठूलो अर्थ राख्नेछ। यदि सर्वोच्चले अख्तियारको दावीलाई स्वीकार गरेमा यो सम्पत्ति शुद्धिकरण र गैरकानुनी आर्जनको क्षेत्रमा एउटा महत्त्वपूर्ण नजिर बन्ने निश्चित छ।